मान्छे यहाँ काट्छु भनिरहेछन् बाबा, मान्छेमा आक्रोश छ भने अहिले यिनीहरूको यो हरकतले गर्दाखेरि यहाँ 4800 छन् लठुवाहरू, त्यस्ता पनि अति विशिष्ट हुन्छन् त। राजाको लोकप्रियता बढ्यो, ज्ञानेन्द्र भनेको मूर्ति चोर हो, यो सुन व्यापारी हो, यसले भाइ मार्यो भन्ने भयो नि त।
बढिरहेछ।
अब यो हान्नेलाई रिसाएर हुन्छ भने उसमा आक्रोश छ, तैँले बढ्ता गरिस्, तँ त एउटा जनताको वारिस मात्रै होस्, तँ त सिर्तिन होइनस् बाबा। अनि त्यस्ता मान्छे राष्ट्रिय सभा हुने त्यस्तो हुन्छ? हेप्दैन मान्छेले। अनि यतिले नपुगेर उनीहरू त अझ अति विशिष्ट पो अरे। भिआइपीको नाममा सेवा सुविधा बढाएर साइरन लगाएर सुरक्षा घेरा वरिपरि राखेर भिआइपी भइँदैन। यहाँ कट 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 फोहोर लागेको सेतो लुगा लगाएको छ, यहाँ तल टायरको चप्पल लगाएको छ।
डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई सुनौलो नेपालमा।
ल धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
यो पछिल्लो समय यो 25 गतेको यो राजावादीको कार्यक्रमले गर्दा दलहरू सशङ्कित छन्। हिजो मात्रै प्रचण्डले त्यस्तो भाइमारा मूर्ति चोरको आरोप लाउनु पूर्व राजालाई चाहिँ के भन्नुहुन्छ यो विषयमा चाहिँ तपाईँले चाहिँ खास?
यिनीहरूको यही मुख नै राजाको गतिविधिको कारण हो क्या। एउटा पूर्व प्रधानमन्त्री जस्तो मान्छेले त्यो एउटा आभारा, एउटा उदण्ड एउटा कार्यकर्ताले जस्तो भाषामा एउटा हेड अफ the स्टेटलाई बोल्ने हो र? त्यस्तो हो भने भोलि अर्कोले पनि उनीहरूलाई पनि भन्छ नि त, तिमीहरू सेरा दरबार खाने, गिरिबन्धु खाने, आलोकलाई मार्ने, उस इन्डिया नभएकोदेखि बाबुरामलाई पनि तिमीहरू मार्थ्यौ, त्यस्ता खालका भन्यो भने के हुन्छ? शिष्ट संयम बोल्नुपर्छ कि प्राज्ञिकले, बौद्धिकले, जिम्मेवारीमा बसेको चाहिँ राजनेताले त्यसरी बोल्नु हुँदैन। त्यो नै राजाको लोकप्रिय। किन कहिले राजा त्यसरी बोल्छ त? कहिले कैयौँ मान्छेले रातदरबारबाट हन्डी खान्थे होला नि त। मैले अन्त पनि भनेको थिएँ, त्यस्ता मान्छेहरूको सूची अहिले पनि त दरबारमा होला नहोला? क्याबिनेटका मन्त्रीहरू नै, स्कलरसिपमा गएका फटाहरू, युनिभर्सिटीमा पदाधिकारी भएका हरामीहरू जम्मै राजाको हन्डी खाने मान्छे त हुन् नि। त्यो जम्मैको नाम खोलिदियो भने के हुन्छ त भोलि? जस्तो अहिले ट्रम्पले गरिरहेछ, यहाँ हन्डी खाने सबै बौद्धिकहरूको नाम खोलिदियो भने त कसरी यिनीहरूको हुर्मत भइरहेछ त अहिले। त्यस्तो गरिदियो दरबारले पनि भने के हुन्छ त कुरा? त्यसकारण प्रचण्ड होस्, केपी ओली होस्, उनीहरूको जो मुख छ, दुष्टतापूर्ण मुख, त्यो मुखले गर्दा किन राजा बोल्दै चुप लागिरहन्छ मन्दिरको देवता जस्तो, उसले सेम्पेथी बटुरेको बटुरे गर्छ क्या। त्यसकारण यिनीहरूको कारणले त्यो भइराखेको छ। मैले देख्दाखेरि उनीहरूले शिष्ट बोल्नुपर्छ, संयम बोल्नुपर्छ, त्यस्तो किसिमको बोली, त्यस्तो कुरा भन्नु पर्यो भने पनि सैद्धान्तिक बोल्नु पर्यो, आधिकारिक बोल्नु पर्यो, प्रामाणिक बोल्नु पर्यो। जस्तो ज्ञानेन्द्रकै अथवा त्यो वीरेन्द्र वंश विनाशकै कुरा छ, क्लियर कट भनौँ न त, उनीहरू त पावरमा बसेका मान्छे हुन्, क्लियर कट भनौँ न त।
छानबिन गर्नु पर्यो सत्तामा आएको मान्छेले।
होइन, छानबिन अर्कै कुरा भयो, तर उनीहरूलाई छानबिन गरेको त के हुन्छ, एउटा प्रायोजित उही रवि लामिछानेवाला छानबिन गरे, सूर्य थापाले छानबिन गर्यो, आयो त केही, त्यो केही पनि आउँदैन नि। मुख्य कुरा त्यहाँ उनीहरूले कस्तो तथ्य फेला पारेका छन् त्यो बाहिर ल्याए त भइहाल्यो नि। यो त खालि नेपाली नेपाली बिचमा लडन्त भिडन्त गराउने, एक अर्कालाई दोषारोपण गर्ने अनि काम चलाउने, त्यसरी कहाँ हुन्छ त?
प्रचण्डजीको अभिव्यक्ति सुन्नुभयो तपाईँले, भाइमारा मूर्ति चोरले देश बनाउँछु भनेर ठुला कुरा गर्न मिल्छ ए भनेर ठुलै काउन्टर दिनुभएको छ प्रचण्डले। कति सशङ्कित के यो।
त्यस्तो होइन। त्यो उनीहरूको जुन मैले भने नि त्यो शैली जो शिष्ट हुनुपर्छ के, शिष्ट शैली भएन भने त्यसको चाहिँ आधिकारिकता पनि खस्किन्छ, त्यसको वेट पनि चाहिँ हलुका हुन्छ के। जस्तो म भन्दै थिएँ, उनीहरू त पदमा बसेका मान्छे, शक्तिमा बसेका मान्छे हुन् नि। जस्तो मदन भण्डारीकै कुरा गर्छन्, त्यो स्वाभाविक दुर्घटना हो नि त्यो, त्यसलाई पनि हत्या भनेको भने राजनीति गरे। हत्या हो भने आफू शक्तिमा हुँदाखेरि त्यसलाई ठिकसँग चाहिँ खोजनीति गर्नु पर्दैन। त्यो उनीहरूले के गर्यो, लासको राजनीति गरेको हो। यो पनि यिनीहरूले चाहिँ घटनाको राजनीति गरेको हो। त यसरी त अघि मैले भने जस्तो बाबुरामलाई नै पछि यो जुन शान्ति सम्झौताको मुखमा चाहिँ इन्डियाले के शर्त लगाइदियो भने शान्ति वार्ता हुन्छ, तिमीहरूलाई पनि शान्ति वार्तामा सामेल गराइन्छ, तर तिमीले थुनिराखेका जो बाबुराम छौ त्यसलाई छोडिदेऊ भनेर भने। बाबुरामलाई त थुनामा मार्न आँटेको थियो यिनीहरूले, त इन्डियाकै डरले मात्रै उसलाई बचाइराखेको हो। अब त्यो बारेमा इन्डियालाई थाहा छ नि त, बाबुराम के हुन्, प्रचण्डलाई कसरी भारतमा चाहिँ सुरक्षा दिइएको थियो, चक्रतामा तालिम हुन्थ्यो भनेर विवेक शाहले आफ्नो किताबमा लेखिराखेको छ। तिमीहरू पनि रद्वारा पालित पोसियो हो, दलाल हो भारतका भनिदिए ज्ञानेन्द्रका समूहले भने के हुन्छ त फेरि? त्यसरी पार लाग्दैन के। राजनीतिक रूपमा चिजलाई बुझ्नुपर्छ र अलिकति प्राज्ञिक तरिकाले चाहिँ आफूलाई लागेका मतहरू बाहिर ल्याउनुपर्छ। रिस उठ्यो भन्दैमा दारा किट्ने, मुख छोड्ने त्यस्तो हुन्छ। चित्त बुझेन भन्दैमा अपशब्द प्रयोग गर्ने त्यस्तो हुन्छ। पँधेर्ने झगडा भन्छन् नि, त्यो ट्रम्प र जेलेन्स्कीको जस्तो। हुन त त्यस्तै खालका शासकहरूको प्रभुत्व देखिन्छ अहिले विश्वमै। पुटिनको भने पनि कुरा त्यही हो, मोदीको भने कुरा पनि त्यही हो, यहाँको ओलीको भने पनि कुरा त्यही हो। तर प्रचण्डलाई त हामी नै भनिरहेको थियौँ तिमी अलिकति डाइनामिक छौ, अभिव्यक्तिमा चाहिँ एउटा राजनीतिक मर्मधर्म वहन गर्छौ भन्दै थियौँ, हामी नै भन्दै थियौँ। त्यसो बोल्न थाले। अब हुन् ज्ञानेन्द्रले वास्तवमा त्यो गरेको हो भने त उनलाई त थुन्नु पो पर्छ त, कारबाही पो गर्नुपर्छ त। झोक चल्यो कमल थापा पनि त्यही भन्ने, लिङ्गदेनसँग चुनाव हारे दरबारको छानबिन गर्नुपर्छ भन्थे। अब सकियो नि त कमल थापा, अब उठ्छ नि त कमल थापा। अब प्रचण्ड यस्तो बोल्छन्, खोइ त अनि उनको विश्वसनीयता
सत्ता खाइदिन्छन् भने डर चाहिँ पलाइसकेको छ भित्रभित्रै चाहिँ, जे होस्।
होइन। अब त्यो त गौण कुरा भयो, त्यस सत्ताको के महत्त्व भयो नेपालमा? त्यो चाहिँ हाम्रो मनोविज्ञान पनि हो। यो सत्ता भत्ता भन्ने कुरा त्यस्तै हो होइन। मुख्य कुरा चाहिँ के भने यिनीहरूको जुन एउटा सार्वजनिक जीवन हो, सामाजिक प्रतिष्ठा हो, त्यो कति तल आयो भन्ने कुरा हो कि। सामाजिक प्रतिष्ठा पो लिएर हिँड्नुपर्छ त मान्छेले त। अब यी त कस्तो भनेदेखि अब के भन्ने, अब हामीले नराम्रो भन्न मिलेन। अब एउटा आम मान्छे जस्तो प्रवृत्ति नेताहरूमा हाबी हुनु भनेको हाम्रो राजनीतिको चाहिँ अवसान हो। उनीहरू भनेको जस्तो यही बिचमा भनौँ न, यो बिचमा सबैभन्दा अर्न गरेको भनेको चाहिँ देउपाले छ। मान्छे के भन्छन् भने ओलीले बढी बोलेर गुमाए, शेरबहादुर बोल्दै नबोलेर कमाए हो नि।
कमायो हो,
भनेपछि बोलेर जितिन्छ भन्ने त होइन रहेछ नि त, नबोलेर पनि जित्यो।
नबोले पनि हुँदो रहेछ।
अब अहिले जम्मैको सर्वसम्मत नेता नेपालमा कोही छ भनेदेखि त्यो देउपा हो भन्छ मान्छेको मनोविज्ञानले। किन एउटा नेता त चाहिन्छ, त्यो नेता को हुनसक्छ त एप्रोप्रिएट भन्दा त्यही देउपा भन्न थाले मानिसहरू, जबकि उनको रिटायर हुने बेला भयो होइन। उनकै स्वास्थ्यलाई पनि हामीले नै पनि चारवटा कुरा भन्यौँ, कहिले पनि मुख लागेन नि त। के मात्रै भन्न बाँकी राखेको छ हामीले। जस्तो गगन थापालाई नै पनि यिनीहरूले के भन्न बाँकी राखेका छन्, मुख लाग्दैनन् नि। त्यहाँबाट अर्न गर्ने हो क्या मान्छेले। यी अरू अरू नयाँ आएका दलहरू कसरी मुख लाग्छन् त? सकिने बाटो भनेको त्यो हो। भन्नै केही पर्यो भने पनिदेखि शिष्ट लवजमा प्राज्ञिक, राजनीतिक, बौद्धिक पो प्रतिकार गर्नु, मुख छोडेर हुन्छ त? काले दारे बाङ्गे हनुमाने भनेर हुन्छ? मान्छे कसैको रङ कालो हुन्छ, कसैको नाम गोरो हुन्छ, त्यो उसको कारणले होइन नि त। कसैका दारा होलान् माथि फर्केका, त्यसलाई दारे भन्दै हिँड्ने, त्यो उसले इच्छाएर दारे भएको हो र ऊ, त्यो त होइन नि। त्यो त प्रकृतिले उसलाई जे दियो त्यही भयो। त्यो उपहासको विषय हुन्छ त। कोही अग्लो होला, कोही होचो होला, कोही के होला, त्यसलाई मान्छेको शारीरिक बनोटलाई टिक्का टिप्पणीको विषय बनाउन थाल्यो भने अनि त्यो शारीरिक रूपले विकलाङ्ग भएको व्यक्ति विवादित हुन्छ कि त्यो वक्ता चाहिँ विवादित हुन्छ त? त्यस कारण वक्ता कहिले पनि संयमित हुनुपर्छ, शिष्ट हुनुपर्छ। मान्छेले मूल्याङ्कन गर्छ नि। जस्तो यही कुरा भने होइन त प्रचण्डले, अब मान्छेले धिक्कार होस् तेरो मुख भन्ने लागेन मान्छेलाई। त्यस्तो कुरा हो भनेदेखि त उनले के भन्थे, म 5 वर्षमा बसेको भएदेखि त्यो गर्ने थिएँ अरे भनेपछि त छोटो बस्ने कि लामो बस्ने भन्ने कुरा, लामो बस्न पाइयो भने जस्तो ट्रम्पले नै भनौँ न, आएको एक हप्तामा 200 वटा भन्दा बढी चाहिँ नियम आदेशहरू चाहिँ जारी गरिदिए। 50 वर्षको चाहिँ अमेरिकन प्रेसिडेन्टले जे पावर एक्सर्साइज गर्थ्यो एक हप्तामा उनले त्यो पावर एक्सर्साइज गरे भनेपछि अवधिले फरक पार्दो रहेछ त। सिङ्गो विश्वको राजनीति चाहिँ झुर्मुरायो, एक खालको आतङ्क चाहिँ विस्तारित भयो। 5 वर्षसम्ममा म त्यो गरिहाल्छु नि भनेर ट्रम्पले पर्खे त। जे कुरा हुन्छ हुँदै गर्छ, आफूलाई आफ्नो चुनाव घोषणापत्रमा भनेका कुराहरू ठोकिदिनु। जस्तो यिनीहरू पनि चुनाव घोषणापत्र एउटा छ,
काम एउटा गर्छन्,
अब काम अर्कै छ। यिनीहरूको चुनाव घोषणापत्र त के भने 5 दलीय गठबन्धन हो, ओली विरुद्धको मोर्चा हो। त्यसपछि उनले नै के गरे त, ओलीसँगै गठबन्धनमा बसे, ओली विरुद्ध प्रोपेगेन्डा गरे राजनीतिमा, ओलीसँगै गएर चाहिँ गठबन्धन गरे। त्यो हो नि त उनले काम गर्न नसक्नाको कारण। हिजो पनि छोटो अवधि लामो अवधिले काम गर्न पाएको नपाएको भन्ने कुरा होइन। कारण के थियो भन्दाखेरि उनीहरू एउटा न एउटा स्वार्थ र एउटा न एउटा आतङ्कबाट चाहिँ भयभीत थिए र हरेक ठाउँमा सम्झौता गर्दै जसरी पनि आफ्नो ज्यान बचाउने, आफूमाथि लागेका आरोपहरू किनार लगाउने र आफू निर्वाह तरिकाले ढलिमली गरेर चाहिँ जनयुद्धको नाममा, जनआन्दोलनको नाममा बसेर खाने, यही त कुरा थियो। त्यसपछि मान्छेले हेप्न थालेको हो। त्यसपछि उतार चढावहरू आएका हुन्। होइन भने त पहिलो संविधान सभामा माओवादीले कति साथ पाएको थियो त नेपाली जनताको, केही गर्ला कि भन्ने नेपाली जनता त्यत्रो जनयुद्ध लडेर आएको, यिनीहरूसँग केही मिसन भिजन होला कि भनेर सबलाई लौ त भनेर चाहिँ खनाइदिएको थियो। एमालेलाई 35 सिट दिएको थियो, काङ्ग्रेसलाई 37 सिट दिएको थियो, मधेसवादीलाई 28 सिट दिएको थियो, अरू खुजुरा मुजुराले 5 सिट पाएका थिए भने पनि माओवादी एक्लैले प्रत्यक्षतर्फ 120 सिट जितेको थियो। यो जम्मै जोड्दाखेरि पनि माओवादीको अझ 20 सिट बढी हुन्थ्यो। अनि त्यो अनुसार उनीहरूले काम गरेनन्। त्यो अनुसार काम नगरेपछि दोस्रो संविधान सभामा एमालेलाई 80-90 नगाइदिए, काङ्ग्रेसलाई 100 नगाइदिए, मधेसवादीलाई पनि घटाएर 11मा ल्याइदिए 28बाट, माओवादीलाई पनि घटाएर चाहिँ 120बाट खदारेर 28मा झारिदिए। त जनता हेरिरहेको हुन्छ नि त,
कसले के गरिरहेछ भनेर।
कसले के उसले मुनलाई मूर्ख हुन्छ जनता। अब उनीहरूले चाहिँ पहिलो संविधान सभालाई हुँदैन, हामी चाहिँ पहिलो संविधान सभालाई हामी विघटित हुन दिँदै दिँदैनौँ, जे स्पिडले चाहिँ संविधान सभा आएको छ त्यसमा हामी अविचलित छौँ। तिमीहरू जे जबरजस्ती गर्छौ भने जबरजस्ती गरेर हामी युद्धमा जान्छौँ, होइन भने यो संविधान सभा चाहिँ विघटित हुँदैन, हामी हुन दिँदैनौँ भन्नुपर्नेमा उल्टो उनीहरूले नै त्यसलाई विघटन गराइदिए। यो बाबुरामको पालामा विघटित भएको छ, यो हामीले विघटन गरेको होइन, स्वतः विघटन भएको भन्छन् बाबुराम। मूर्ख छ जनता। अब अहिले हेर त बाबुराम नै कहाँ पुगे,
राजनीति भविष्य के हो के हो थाहै छैन।
देखिरहेको छु नि, यो कारणले हो नि त, नत्र त जनताले पढाइरहेको नेता जेएनयुबाट पिएचडी गरेको बाबुराम बुद्धिजीवी भन्थे त यहाँका, खोइ त अनि बुद्धि अहिले त यस्तो किन भयो त भन्दा उनीहरूले चाहिँ निष्ठाका साथ काम गरेनन्, जथाभावी बोले। अब राजैको हकमा पनि बाबुराम नै पनि यिनलाई चाहिँ हामी यो नागार्जुनबाट निकाल्छौँ, जेल हाल्छौँ भन्थे नि, आजभोलि त्यो भन्नै छोड्यो नि त।
जेल हाल्छौँ।
किनभने प्रचण्ड के अरे त्यो ज्ञानेन्द्र अघि भने नबोल्ने र कोही जित्ने हुन्छन्, बोल्ने र हार्ने कोही हुन्छन्, त्यो नबोलिकन जित्नेमा एकजना ज्ञानेन्द्र भन्छन्।
डर तरास चाहिँ किन यति धेरै भइरह होला पछिल्लो समय? ठुल्ठुला पार्टीका नेताहरू चाहिँ यो राजाको विषयमा नबोलेर सक्दैनन् के, एकदमै डर तरास एकदमै धेरै चाहिँ पैदा भइसकेको छ राजनीतिक दलहरूमा चाहिँ। यो खास डर तरास चाहिँ के कारणले होला डाक्टर साहब?
होइन, यो उनीहरूलाई के लाग्छ भने जस्तो ज्ञानेन्द्रले भने जस्तो भयो, मानिलिउँ राजतन्त्र पुनर्स्थापित भयो भनेदेखि अहिलेसम्मका सबै प्राप्तिहरू बाँकी रहे त, जिरो भएनन्, जनयुद्धको अर्थ रह्यो त, हामीले गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्ष ल्यायौँ, सङ्घीयता ल्यायौँ भनेको छ नि त। ज्ञानेन्द्र आयो भनेदेखि त यी सब कुराहरूमा त वाट लाग्छ। राजा आउने बित्तिकै सिधै के अरे रामचन्द्र पौडेल या त सडकमा आए, होइन भने चारखाल पुगे, यही भयो नि त। वामदेवले त हातै उठाइसके कि म जेल जान्छु भनेर, मारिन्छु कि बाँचिन्छु भन्न थाले।
हामीलाई जेल थुन्छ भने पहिले डर त लागिसकेको छ।
अनि डर लाग्दैन त, त्यसकारण डराएका छन् उनीहरू।
गल्ती गरेका छन्, डराएका छन्।
अब गल्ती गर्ने नगर्ने कुरा तफसिलको भयो, मनोगत रूपमा उनीहरू किन उनीहरूले सही काम गरेका छैनन् के। अघि मैले भने नि त, माओवादी अब बाबुराम इत्यादिको कुरा आयो नि त, हामी उनीहरू चाहिँ उनीहरूले त्यो पहिलो संविधान सभालाई नै परिणाममा पुर्याउनु पर्थ्यो, म्यान्डेट त्यो हो नि त। उनीहरूले त्यसलाई चाहिँ विघटन किन गराए भने हामी दोस्रोमा जान्छौँ, फेरि जितेर आइहाल्छौँ, अझ बढी जित्छौँ र हालीमुहाली गर्छौँ भनेर चाहिँ उनीहरूले त्यसलाई विघटन गराइदिएका हुन्। तर जनता उनीहरूभन्दा पनि टाठो थियो, परबाट हेरिरहेको थियो, दियो दनक। त्यसपछि त्यति नै बेर प्रचण्डले भनेको चाहिँ निर्वाचनमा चाहिँ धाँधली भयो, हामी यसलाई बहिष्कार गर्छौँ भनेर। फेरि कोरीबाटी डेन्टिङ पेन्टिङ गरेर जित्दै नजितैको दुई चार ठाउँमा कसलाई कसलाई जिताइदिए, मलाई लाग्छ उपेन्द्र यादवलाई पनि जिताइदिए, प्रचण्डलाई पनि जिताइदिए, अर्कोलाई पनि जिताइदिएर 10-20वटा सिट सहित दोस्रो संविधान सभामा माथि आउने चाहिँ उनीहरूलाई मौका दिइयो होइन। अब उनीहरू पछि पर्दै ओह्रालो लाग्दै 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 गए होइन भने उनीहरू आफ्नो त संविधान सभाको एजेन्डा भनेको त आखिर माओवादीको एजेन्डा हो। बाबुराम त्यति बेला भन्थे पनि यसको जन्मदाता हामी नै हौँ, जुन आमाले बच्चालाई जन्माएको हुन्छ त्यो बच्चालाई सबैभन्दा बढी माया भनेको त्यही आमालाई हुन्छ पनि भन्थे। खोइ त अनि उनकै पालामा त अनि ज्यान लियो त संविधान सभाको, खोइ त। त्यसो भएको हुनाले अब उनीहरूलाई थाहा छ नि त यो कुरा, के कारणले आजको दिन आयो, किन हामीहरूले यस्तो गर्यौँ भन्ने थाहा छैन त उनीहरूलाई, त्यो त उनीहरूलाई थाहा छ। त्यसपछि जस्तो म चोरेर आएँ, यहाँ आएँ, यहाँभित्र आएँ, काहीँ चोरेँ कता अपराध गरेँ भने म यहाँ अन्तर्वार्ता दिन बसेँ भन्दैमा म निर्भय हुन सक्छु? मनभित्र त म अपराध गरेर आइरहेको छु, यहाँ भाइसँग बोलिरहेको छु, मुटु चाहिँ ढकढक कामिरहेको छ कि कामिरहेको छैन, किनभने म त्यहाँ अपराध गरेर आइरहेको छु। यिनीहरूलाई थाहा छ नि हामीले बेइमान गरेका छौँ, छोरी बुहारी स्वास्नी बोक्नाले जनताको पङ्क्तिबाट चाहिँ टाढिँदै टाढिँदै मान्छेलाई थाहा हुँदैन।
त्यही कारणले आज राजा खोज्ने अवस्थामा जनता आइपुगे।
बस त्यसको बेनिफिट चाहिँ, नत्र भने त ज्ञानेन्द्रलाई पनि एक ठाउँबाट अर्को ठाउँमा गयो भनेदेखि यस्तो भिडले चाहिँ याद गर्थ्यो त। सुरु सुरु काहीँ काहीँ त भइहाल्छ नि। रानी ऐश्वर्या नै 46-47 सालको आन्दोलन पछाडि रानी ऐश्वर्या पशुपतिमा जाँदाखेरि त्यहीँ लखेटिन्थे, किन जनताले त हेरिरहेको हुन्छ नि त। पछि बिचरा रानी बाहिर निस्किन नसक्ने भइन्, बिस्तारै उनको त्यस्तो अवस्था भयो, वंश विनाश भएर गयो। तर वीरेन्द्रमा त्यो अपराध बोध थिएन, जनताले पनि त्यसलाई हेरिराखेका थिए। वीरेन्द्र पैदलै हिँड्थे, त्यहाँ छोरीको घर जाँदाखेरि नारायणहिटीबाट पैदलै लुख्रुक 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 हिँड्थे त अनि, किनभने उनलाई थाहा थियो मैले केही पनि गरेको छैन। तर अब समस्या के भयो भनेदेखि जुन पङ्क्तिको वरिपरि उनी थिए त्यही पङ्क्तिभित्र शत्रु थियो, वंश विनाश भयो। अब यी को थिए भनेर चाहिँ सरकारमा बसेको मान्छेले यो हे तथ्य भनेर बाहिर ल्याउनुको सट्टा हत्यारा यो ज्ञानेन्द्र हो भन्न थाले, अहिले आएर मूर्ति चोरी हो भन्न थाले, सुन तस्कर कसले गर्छ भनेर वाट लाउन थाले। 9 क्विन्टल सुन माओवादीको पालामा भित्र ल्याएको भनेर शङ्कर पोखरेलले भने होइन, सुनेको छैन भाइले यो कुरा? 9 क्विन्टल भने कति हो? ल राजाहरूले 9 क्विन्टल सुन ल्यायो होला त नेपालमा।
कल्पना गर्न सकिन्न।
त्यस्ता मान्छेले अर्कालाई सुन कसरी आउँथ्यो भन्ने हामीलाई थाहा छैन र भन्छन्। उनका जम्मै छोरा राजकुमारहरू कहाँ छन् त अहिले? यिनीहरू युएईमा चाहिँ के अरे स्विजरल्यान्डमा राजाहरूको पैसो छ भन्थे होइन। अहिले डाक्टर प्रकाश चन्द्र लोहनीले भनेको छ यस बिचमा हुनुबाट 56 अरब चाहिँ स्विजरल्यान्डमा नेपाली नेताहरूको पैसा छ, ट्याक्स हेभेनमा पनि छ माथि। र प्रकाण्डले नै भनिरहेछ युएईमा चाहिँ प्रचण्डको 41 अरब छ भनेर। अनि के भने त यो सेरा दरबारको कुरा सबैलाई थाहा छ, गिरिबन्धुको कुरा सबैलाई थाहा छ, दधिकोटको हाइट प्रचण्डको छोराले नै आफ्नो नाममा पारेको रहेछ, बालुवाटार र बाल मन्दिर त बच्चालाई पनि थाहा छ। अनि के भने त यो ज्ञानेन्द्रमाथि त्यो मूर्तिको एउटा आरोप लाग्यो, सुनको आरोप लाग्यो, वंशविनाशको आरोप लाग्यो। अब मूर्तिको हो भने त्यो के हो, सुनको अब दाहिने देब्रे शासकहरूले गरिराखेको हुन्छ, गरेनन् होला म भन्न सक्दिनँ, तर वंशविनाशको जिम्मेवारी त सरकारले लिनु पर्यो नि त। को थियो त्यति बेर त सरकारमा? यदि ज्ञानेन्द्रबाट यो भएको भने प्रधानमन्त्री चाहिँ को थियो त? नगर्ने अनि अहिले जनताको बिचमा अन्यल खडा गरिदिने, जनमानसमा व्याप्त छ त्यो कुरा, मैले माने। तर अघि मैले भने बाबुरामको सम्बन्धमा अरू कैयौँ घटनाहरू छन्, त्यहाँभित्र पार्टीभित्र पनि यस्ता घटनाहरू छन्। त्यहाँ पनि आफ्नै साथीलाई प्रतिद्वन्द्वी हो भनेदेखि आफैले सिध्याइदिने त्यस्तो हुन्थ्यो भन्ने छ। त्यो सबै भन्दै गयो भने कहाँ पुगिन्छ त? त्यस कारणले यसरी एकअर्कालाई आरोपित गर्ने, पुष्टि नहुने कुरा भन्दै हिँड्ने त्यो उपयुक्त हुँदैन। उनीहरू संयमित हुनुपर्छ, आधिकारिक हुनुपर्छ, शिष्ट र कम बोलेर चाहिँ जनतालाई मिसलिड हुनबाट रोक्ने यो पो काम हो ठुल्ठुलो। अब प्रचण्डले त्यो भनेपछि त सिङ्गो माओवादी पङ्क्तिले अब ज्ञानेन्द्र भनेको मूर्ति चोर हो, यो सुन व्यापारी हो, यसले भाइ मार्यो भन्ने भयो नि त।
अब यसको जवाफ पनि फेरि उताबाट उस्तै आउने, यो आतङ्ककारी हो, यसले भारतले यसलाई पालेर इन्डियाकैले त भनिरहेछ नि त।
हिजो भर्खरै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले यो वीरेन्द्रको वंश नाश गर्ने अरू कोही नभएर प्रचण्ड नै हुन् भनेर भनिसके।
अब भने समाधान भयो त यसबाट?
आरोप प्रत्यारोप मात्रै एक अर्काले।
यो भयो त, यो दुइटै एक्सट्रिम हो, यो दुइटै सत्य होइन। सत्य जो हो त्यो कोही भन्नै सक्दैन, किन भन्यो भने उसको पनि खैर छैन। अनि यस्तै काल्पनिक कुरा भनेर मान्छे चाहिँ के भने आत्मरति गर्छन्, तर समाज मिसलिड हुन्छ नि त।
जनताले त हेरिरहेछन्।
जनताले त ओहो यस्तो भयो, यो त ज्ञानेन्द्र त हत्यारा पो रहेछ भन्ने लाग्ने भयो, यो त सुन तस्कर पो मूर्ति चोर पो रहेछ भन्ने लाग्ने भयो नि त मान्छेलाई। अब यदि यो हो भने त त्यो त दण्डनीय विषय बन्यो नि त, कारबाहीको दायरामा आउने विषय बन्यो नि त।
कारबाहीको दायरामा ल्याउनु।
यो राजनीतिक फाइदा, जस्तो मदन भण्डारी के भन्छन् के, वास्तवमा मदन भण्डारीको त्यो दुर्घटना हो नि, दुर्घटना हुँदैन मान्छेको, त्यो त पक्का दुर्घटना हो। यदि दुर्घटना होइन भने त विद्या पनि पावरमा छिन्, एमाले पनि पावरमा छ, अनि किन जाँच पडताल जनतालाई लडाउने अहिले आएर?
राजनीति मदन भण्डारीका नाममा गर्ने, अहिलेसम्म कारबाहीको दायरामा नल्याउने, फेरि छानबिनै नगर्ने।
त्यति मात्रै छैन, जुन एमाले नै गठन गरेको कार्यदल हो, त्यो कार्यदलले जुन अघि मैले भने त्यो कुरा लेखेको छ क्या, पार्टी कार्यालयमा त्यस्तो रिपोर्ट राख्ने, अनि जनतामा मदन भण्डारीको हत्या गरेको छ, रहले गरेको छ, दरबार गिरिजाले गरेको छ अरे। अझ कति अवस्थामा त त्यो कुरा त यो केपीले नै पनि भनेको छ। अनि गिरिजाले गरेको भने आफ्नो पार्टीको हत्या गर्नेसँग किन गठबन्धनमा बसेको त फेरि? आफ्नो पार्टीको नेतालाई हत्या गर्नेसँग गठबन्धनमा बसिन्छ
बोली बिगाउन जे पनि भनिदिने।
होइन, राजनीतिक फाइदाको लागि। बोली त यसको यिनको बोली कसले किन्दो हो र? राजनीतिक फाइदाको लागि चाहिँ सर्प देख्दा दुला बाहिर हात, माछा देख्दा दुलाभित्र हात भन्ने एउटा उखान छ नि, त्योतिर नेपालको राजनीति गयो। यस्तो किसिमको सस्तो राजनीति गर्नु हुँदैन, सस्तो लोकप्रियताको लागि, क्षणिक लाभको लागि यस किसिमका गम्भीर कुराहरू चाहिँ उठाइनु हुँदैन। हामीले पनि भनिदिन सक्थ्यौँ नि त। अघि मैले भने नि, यो घटना जसले घटाएको त्योतिर त औँला उठाउन सक्दैनन् यिनीहरू, अहिले पनि सक्दैनन् यिनीहरू, कसरी बोल्न सक्छन्?
बोल्नै सक्दैन।
त्यो बोल्नै सक्दैनन् नि।
जनतामा यो किसिमको व्याप्त निराशा भइरहेछ, देश विकास भएन भन्ने कुरा उठिरहँदाखेरि हिजो भर्खरै एउटा के अरे गृहमन्त्री रमेश लेखकले चाहिँ एउटा विधेयक चाहिँ अति विशिष्ट पदाधिकारीलाई आजीवन चाहिँ सेवा सुविधा दिने भन्ने विधेयक चाहिँ दर्ता गर्दै हुनुहुन्छ। के भन्नुहुन्छ तपाईँ यो विषयमा चाहिँ?
अब यो त उप प्रधानमन्त्रीले भनेको भनेर यो विषयवस्तु विचाराधीन छैन भन्ने फेरि आयो पछिल्लो पटक। यदि यो हो भनेदेखि जनता सिटामल पाइराखेको छैन, अति विशिष्टलाई थप सुविधा भन्ने कुरा लज्जास्पद खेदजनक हो। पहिलो कुरा त अति विशिष्ट भन्ने प्रोभिजन नै उपयुक्त होइन। उनीहरू सेवा जीवनकालमा जति सेवाकालमा जति अति विशिष्टको अवसर सुविधा लिन्छन् त्यही नै इनफ भइगयो नि त।
पूर्व अति विशिष्ट
अब
पूर्वले पनि पाउने।
पूर्वकै लागि हो यो त। उनीहरूको त के भने, उनीहरूको भनाइ के छ भने यो व्यवस्था हामीले लिएर आएका हौँ, यो हामीले नै भोग चलन गर्नको लागि हाम्रो फाइदाको लागि ल्याइएको भन्ने भाष्य खडा गरेको छ उनीहरूले। अरूले टाउकै उठाउन पाइँदैन यसमा, यो हाम्रो हो भन्ने चाहिँ उनीहरूको मान्यता छ। अब त्यो अन्तर्गत उनीहरूले चाहिँ जस्तो अघि ज्ञानेन्द्रको हामीले कुरा गऱ्यौँ नि, यो संस्कारले ज्ञानेन्द्रको लोकप्रियता बढेको हो नि त। अब उनीहरू सच्चाइ मान्नेपट्टि नै छैनन्। अब अझ अहिले यतिले नपुगेर उनीहरू होइन अब स्वास्नीलाई राष्ट्रपति बनाउँछन्, छोरीलाई मेयर बनाउँछन्, भाइलाई अध्यक्ष बनाउँछन्, चुनाव हारेका दुम्बालाई राष्ट्रिय सभामा लैजान्छन्, मेन पावरको दलाललाई राजदूत बनाउँछन् होइन, अनि पैसामा साहुहरूलाई यस्ता पदहरू चाहिँ बडाबड गरेर लिलाम गर्छन्, अनि त्यो हुँदासम्म त्यो खान्छन्, रिटायर भएपछि अति विशिष्ट भएर पनि खान्छन्। यिनीहरूले त स्वर्गको सिट पनि सुरक्षित गर्लान् भने जस्तो देखियो। उहिले इन्डल्जेन्स पेपर भन्ने हुन्थ्यो युरोपमा, पोप र पादरीले चाहिँ त्यो बेच्थ्यो अरे क्या, 4000 3000 5000मा बेच्ने, स्वर्गमा सुरक्षित जानको लागि ती इन्डल्जेन्स पेपरहरू चाहिँ बिक्री गरिन्थे। त्यसको परिणाम त्यहाँबाट चाहिँ पोप सत्ता नै समाप्त भयो नि त। भने चाहिँ अब यिनीहरू पनि यिनीहरूको यो हरकतले गर्दाखेरि हिजो राजाको लोकप्रियता बढ्यो।
यता राजाले नाम कमाइरहेछन् अहिले फेरि बढिरहेछ।
जस्तो अब हिजो चाहिँ श्री 5 हुन्थ्यो, श्री 5 बडा महारानी, मुमा बडा महारानी, अधिराज कुमार, अधिराज कुमारी, साहेबज्यू, कुन के के ज्यू, चारवटा त्यो छोटे राजाहरूलाई के भन्थ्यो, बाइसी चौबिसी के के जाति, मुस्ताङ्गी राजा, सल्यानी राजा, रुकुमी राजा भन्थे नि त। अनि यिनीहरूले सामन्तीहरूले समाप्त पारे, देश सके, यिनीहरू ऐयासी भने सारा जनतालाई हो कि भन्ने लाग्यो। अनि अहिले अति विशिष्ट राजाका पालामा त कमसेकम त्यस्ता खालका बढीमा 100 जना थिए होला लु, अहिले त 4800 छन्। त्यतिले नपुगेर मरणोपरान्त चाहिँ सेवा सुविधा कानुनमै व्यवस्था गरेर लुट्ने भनेपछि अनि राजतन्त्र र यसमा के फरक भयो त भने नि, यो कारणले राजाको प्रसिद्धि बढेको हो नि। कुरा क्लियर छ नि त। उनीहरूले त त्याग पो गर्नुपर्छ त।
सुधार्नु पर्यो, अब त सुध्रिनु पर्यो।
उनीहरूले जस्तो जनतालाई के जस्तो भने नि, राजा वीरेन्द्र चाहिँ पैदल हिँड्थे, अब अहिले प्रचण्ड केपी ओली पैदल हिँड्न सक्छन् त? उनीहरू चाहिँ रङ्गशालामा गयो भने जनताले चाहिँ लखेट्छन्, प्रचण्डलाई ऊ मेलम्चीमा जुत्ताले हाने भन्ने छ। अब यस्तो किन भएको छ त यो? त्यस कारण यो कारणले उनीहरूको लोकप्रियता खस्केको हो। न त प्रचण्डलाई नि हिजो एकचोटि हेर्नको लागि मान्छेहरू कसरी उतारू हुन्थे त। अब अहिले त्यो स्थान चाहिँ ज्ञानेन्द्रले लिएर उनको हात छुनको लागि, सेल्फी लिनको लागि मरिहत्ते गरे भन्ने कुरा हामीले त यहीँको हजारौँको जुलुस त यहीँ पनि हामीले देख्यौँ। अब ती मान्छे त भाडाका त होइनन् होला नि त। प्रचण्डले नै भने तिनीहरू पनि नेपाली जनता नै हुन्, सरकारको कारणले यहाँको लोकप्रियता त्यहाँ गयो, उनले नै भनिरहेछ।
जनता नै हुन्।
यही नै वस्तुनिष्ठ कुरा हो। न त ती मान्छे त्यहाँ किन जान्थे भने, त्यहाँ त खालि फेरि त्यहाँभित्र पनि यस्तै खालका मान्छे भएको हुनाले त्यो फिजल आउट भएर जाला कि भनेर उनीहरू एकअर्कालाई चाहिँ आरोप प्रत्यारोपमा उत्रिहाले फेरि, किन त्यहाँ पनि त्यस्तै मान्छे छन्। मेरो भनाइ चाहिँ के भने हामी यहाँबाट माथि उठ्नुपर्छ, हामी परिष्कृत हुनुपर्छ। आफूलाई लागेका भिन्न मतहरू छन् भने पनि शिष्ट र सभ्य तरिकाले भन्नुपर्छ। मुख छोड्ने, गाली गर्ने, दुर्वाच्य प्रयोग गर्ने यो त पँधेरै झगडा हो नि। अझै पनि यस्तो गर्ने हो हामीले? आफू मलाई कुनै कुरामा असहमति छ भने तपाईँको यो कुरामा म भिन्न मत राख्छु, म यसमा असहमत छु, तपाईँ के आधारमा मलाई यसो भन्दै हुनुहुन्छ भने पनि त त्यही कुरा दारे तँलाई म देखाइदिउँ होला काले भन्दै हिँड्ने हो। यो गरे यिनीहरूले। त्यो त मान्छेले अघि पनि भने तल ए यो त मान्छे जङ्गली रहेछ, नयाँ दल भन्छन् यिनीहरू त बर्बर मान्छे पो रहेछन् त यिनीहरू त झट भन्छ। अब मान्छे अति पुरानोतिर फर्किन्छ, सबभन्दा नयाँबाट सबभन्दा पुरानोमा फर्किन्छ। नयाँ हो भने त नयाँ आचरण दिनु पऱ्यो नि, परेन? नयाँ बोली वचन संस्कार ठिक छ, तपाईँको कुरा मैले सुने, तर यो हो नि त पक्ष भन्यो भने लज्जित हुँदैन ऊ तँलाई। अब तँ कि म कि तँ छैनस् कि म छैन भन्यो भने हेत यिनीहरू त मान्छे त भन्दैनन् त्यहाँकाले हो। यो तरिकाले पो मान्छेको मन जित्नुपर्छ र मुख छोड्ने हो, गाली गर्ने हो, दुत्कार्ने हो, यसको मैले लेख्दा केही पनि अर्थ हुँदैन। यसले उनीहरूको लोकप्रियता बढ्ने होइन, अझ घट्ने हुन्छ।
यो अति विशिष्टको सन्दर्भमा अरू देशमा चाहिँ के छ प्रचलन डाक्टर साहब?
अन्त काहीँ यस्तो छैन।
छैन।
जस्तो बढीमा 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 150-200सम्म रसिया, चाइना, फ्रान्स, अमेरिका जस्ता मुलुकहरूमा भिआइपीहरू अत्यधिक भए मेरो सूचनामा 250 होला, यहाँ 4800 छ। यस्तो हुनै सक्दैन, किनभने ती मुलुकहरूमा यो सुविधा कसैले पाएको छ भने त्यो मान्छेले चाहिँ अति विशिष्टकै चाहिँ सुविधा र सुरक्षा उसले पाउँछ। जस्तो भारतमा पद्मश्री छ, भारतमा कसैले एकचोटि पद्मश्री पायो भनेदेखि त्यसले जीवनभर प्लेन पनि निःशुल्क हिँड्छ, सुरक्षा पनि निःशुल्क पाउँछ, उपचार पनि निःशुल्क पाउँछ, सर्वोत्तम उसले चाहिँ इज्जत र प्रतिष्ठा पाउँछ। हालै मेरो एउटा भारतका पद्मश्री इन्डोनेसियाका मित्रसँग मेरो चाहिँ परिचय भयो, यहीँ आउनुभएको थियो। उहाँको सादगी देखेर मै छक्क परेँ, किनभने त्यसको एक महिना अगाडि मैले सोसियल मिडियामा पद्मश्री पाउनेको सेवा शर्तको कुरा सुनेको थिएँ, छक्कै परेको थिएँ क्या म। त्यस्तो सुविधा हुँदो रहेछ। यी मान्छे चाहिँ टायरको चप्पल लाएर दरबार मार्गमा हिँडिरहेछन्, अनि किन गरेको, why you did this भनेर, you deserve much but you are wondering like a simple man why this is भनेर मैले सोधेँ उनलाई। सोद्धाखेरि त उनले त के भन्थे भने यदि म यहाँ आएको छु भन्ने थाहा भयो भनेदेखि इन्डियन एम्बेसीले थपक्क नै सेक्युरिटी उपलब्ध गराउनु पर्यो, थपक्कै गाडी उपलब्ध गराउनु पर्यो, साइरन बजाउनु पर्यो, पुरै चाहिँ चौकन्ना राख्नु पर्यो, म त्यो दुःख दिन चाहन्न एम्बेसीलाई, त्यस कारण मैले त्यो कुरा यहाँ भनेकै छैन पो भन्छ बुढो त।
थाहा
साधकी भनेको त्यस्तो हुन्छ। त यिनीहरू अहिले लु यहाँ अहिले यहाँ अब सम्पूर्ण साधनहरू, सम्पूर्ण सुविधाहरू, सम्पूर्ण अवसरहरू लिएर चाहिँ उनीहरू एउटा यहाँ हेर्नु नि, यहाँ हिँड्यो भने यिनीहरूका भिआइपी भन्ने मान्छे, प्रधानमन्त्रीहरू, यिनीहरूका के के जाति सडकमा हिँड्यो भने कस्तो हुन्छ ल भन्नु त।
जनता कति मिनटसम्म बस्नुपर्छ, जाममा बस्नुपर्छ।
अब त्यो नियमित पनि प्रधानमन्त्रीहरू हिँड्यो भनेदेखि त्यो साइरन, त्यो हल्ला, त्यो किन गर्नुपर्ने? सडकमा नि कार्यक्रम गर्ने उनीहरू, अनि त्यो किसिमको चाहिँ सान शौकतले उनीहरू घेराउमा बसेर चाहिँ कार्यक्रम गर्दाखेरि जनतालाई चाहिँ असजिलो हुँदैन? त्यो भिआइपीले गर्ने काम हो त्यो। त्यसकारण संसारमा यस्तो भिआइपीको सिस्टम काहीँ पनि हुँदैन, त्यस्तो हुँदै हुँदैन।
कहीँ छैन।
भइहाल्यो भने पनि जस्तो अति विशेष मैले भने पदमश्री त भर्खर यहाँ 4 दिन अगाडि आउनु भएको थियो त, यहाँ हामीसँगै बसेर एउटै डिनर गरेर मैले नि बिदाई गरेँ उहाँलाई। खै त
छैन केही पनि।
खै केही मतलबै छैन त मान्छेलाई। अनि अब मैले यहाँ उनको गुण अब चिन्दा पनि जान्नै छैन, केही नै छैन। कहाँको कहाँको इन्डोनेसियाको मान्छे यति लामो नाम रहेछ, नाम पनि भन्न आउँदैन मलाई, तर कत्रो गुणगान गरेर त मैले यहाँ। त्यो भएको हुनाले अति विशिष्ट भनेको त्यो हो र उसको व्यवहार पनि अति विशिष्ट हुनुपर्छ, होइन भने त्यसले त्यो प्राप्त गर्यो भने पनि खोसिन्छ। ऊ आङसान सुकीले चाहिँ नोबल प्राइज पाएकी थिइन्, पछिबाट त्यहाँ चाहिँ त्यो काम नगरेपछि उनलाई चाहिँ त्यो नोबल पुरस्कार पनि खिचियो। त्यस्तो हुन्छ। यो हो अति विशिष्ट भनेको। अब यहाँ त अब ऊ भनिहाल्यो, चुनाव हारेको लन्ठु त राष्ट्रिय सभाको सदस्य भएर अर्ती दिन्छ, ज्ञानेन्द्रलाई त्यहाँबाट निकाल्न सकिन्छ अरे। अनि तिमीलाई जुन जनताले नो भन्यो अनि के हैसियतले तिमी राष्ट्रिय सभाको सदस्य भयो त फेरि त्यसो भने? जनता सार्वभौम भनेको छ यही संविधानले भनेको छ कि छैन? यो आफैले बनाएको संविधानले सार्वभौम भनेका जनताले नो भनिसक्यो। वामदेव भने पनि नो, हाम्रो नारायण काजी पनि नो, कृष्ण सिटौला पनि नो, अनि त्यस्ता मान्छे राष्ट्रिय सभा हुने त्यस्तो हुन्छ?
नो।
हेप्दैन मान्छेले। अनि यतिले नपुगेर उनीहरू त अझ अति विशिष्ट पो अरे। संसारमा काहीँ यस्तो हुँदैन। भइहाले पनि ती अति विशिष्ट वास्तवमा अति विशिष्ट हुन्छन्। त्यो भनेको चाहिँ सिम्पल लिभिङ हाई थिङ्किङ। मैले भने नि हाम्रो इन्डोनेसियाको मित्रको, म त छक्कै परेँ भने यहाँ कट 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 फोहोर लागेको सेतो लुगा लगाएको छ, यहाँ तल टायरको चप्पल लगाएको छ, गान्धीवादी अरे। नरेन्द्र मोदीले आफै गएर बालीमा उनले चाहिँ त्यो गान्धीवादी सिद्धान्तलाई प्रचार प्रसार इत्यादि गरेको देखेर प्रभावित भएर उनलाई चाहिँ पद्मश्री दिइएको रहेछ। त्यसकारण अति विशिष्ट भनेको त्यस्तो व्यक्ति हुन्छ। संसारमा अति विशिष्टको व्यवस्था हुँदैन भन्ने होइन। मैले तपाईँ सोध्नु थाहा भए म त्यो तथ्याङ्कै लिएर आउँथेँ, मसँग त्यो तथ्याङ्कै छ। 175जना, 80जना, 200जना बढी अत्यधिक भएको भए 175जना भएको होला। अब यहाँ त 175 र 4800 त तुलनै हुँदैन। यहाँ 4800 रहेछन् लठुवाहरू, त्यस्ता पनि अति विशिष्ट हुन्छन् त। अझ उनीहरू त सुविधा थप्ने पो कुरा गरिरहेछन्। यो ननसेन्स हो, यसको केही अर्थ छैन। मान्छे ढुङ्गा हान्छन् यस्तो भयो भने। यो जुत्ता हान्ने स्रोत त यहाँबाट आएको छ।
विरोध भइरहेछ झन् यो विषयमा।
अन्त विरोधले मानेन त, मान्छे यहाँ काट्छु भनिरहेछन् बाबा। मान्छेमा आक्रोश छ भने अहिले जस्तो कसले कुटे खाएन यहाँ? सुशील कोइरालाले कुटे खाएनन्, झलनाथले कुटे खाएनन्, हाम्रो यो प्रचण्डले कुटे खाएनन्, अब केपी ओलीले जुत्ता खाएनन्। यसको स्रोत यो हो नि त। अब यो हान्नेलाई रिसाएर हुन्छ भने उसमा आक्रोश छ, तैँले बढ्ता गरिस्, तँ त एउटा जनताको वारिस मात्रै होस्, तँ त सिर्तिन होइनस् बाबा। जनताले भनेको त्यो हो नि त। अब भन्न वातावरण मिल्दैन होइन, हामी जस्तो मान्छे सिंहदरबार छिर्न सक्दैनौँ, उसँग एकदम आक्रोश हुन्छ। अनि त्यो आक्रोश कहाँ व्यक्त गर्ने त? जहाँ मौका पनि जुत्ता फुकाल जुत्ता हानिदिन्छ। कारण त यो हो, कसैलाई पनि यही हो कारण त।
प्रचण्डलाई त्यस्तै भयो हिजो।
यो भएको हुनाले हामीले यो आचरणमा सुधार ल्याउनुपर्छ। यो आचरणमा सुधार ल्याइसकेपछि आफसे आफ भिआइपी भन्छ। म भन्नुहोस्, मेरो कुनै पावर छैन, कुनै शक्ति छैन, कुनै पदमा छुइनँ, तर भिआइपीले भन्दा धेरै माथिको सम्मान चाहिँ म पाएको अनुभूत गर्छु। भइहाल्यो नि त मलाई, चलिरहेछ त।
चलिरहेछ।
अब त सुरक्षा निकायका मानिसहरूले पनि सम्मान दिन थाले, हामीलाई दिँदा रहेछन् त। अनि
राम्रो काम गर्यो भने, राम्रो गर्यो भने।
मन्त्री नै हुनुपर्छ भन्ने त होइन रहेछ त। अनि हिँड्दाखेरि बाटामा, राजमार्गकोमा, ट्राफिकमा, फलानोमा ओहो डाक्टर साहब भनेको छन् त भइहाल्यो त।
के चाहियो त्योभन्दा अरू?
त योबाट सम्मान कमान गर्ने हो। जबरजस्ती भिआइपीको नाममा सेवा सुविधा बढाएर साइरन लगाएर सुरक्षा घेरा वरिपरि राखेर भिआइपी भइँदैन। यो कुरा नेपालका नेताहरूले बुझे राम्रो हुन्छ। यिनीहरूले बुझ्ला जस्तो त लाग्दैन, तर बुझे राम्रो हुन्छ। उनीहरूले सोच्नुपर्छ समयमै, होइन भने ढिला हुन्छ, पछुताउनु पर्ला। मैले भन्ने कुरा यही हो।
हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।